नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जेन्जीको विद्रोह हुँदा प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली थिए। त्यो बेला उनले सत्ताको उन्मादमा जेन्जी विद्रोहमा दमन गरेका थिए। तर आजकल उनै ओली डराएका छन्। 76 जनाको ज्यान गएको र देशभर भएको विध्वंसको अध्ययनपछि छानबिन आयोगले प्रतिवेदन लेखन तीव्र पार्दा ओलीको सात्तोपुत्लो उडेको छ। किनभने भदौ 23 र 24 गते गोली चल्दा 76 जना ढल्दा अनि हजारौं घाइते हुँदा सत्तामा ओली थिए। यस्तोमा त्यो बेला कसका कारण विद्रोह विध्वंसमा परिणत भयो भनेर छानबिन गर्न आयोग बन्यो र अहिले त्यही आयोगले प्रतिवेदन बुझाउन लाग्दा ओली आत्तिएका छन्। अर्को अर्थ नलाग्ने हो भने प्रतिवेदन नआउँदै ओलीको सात्तोपुत्लो उडेको छ। जुन आयोगलाई एमाले मानेन, जुन आयोग विरुद्ध सर्वोच्च धाइएको थियो, आज त्यसैको प्रतिवेदन आउँदैछ भन्नासाथ ओली र एमाले तर्सिएका छन्। एकातिर फागुन 21 को चुनावी मिति नजिकिनु, अर्कोतिर भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको आयोग अन्तिम प्रतिवेदन लेखनमा जुट्नु, यी दुवैले आफ्नो भविष्य निर्धारण गर्ने डरले ओली छटपटाएका छन्। त्यसैले ओली आजकल जहाँ जहाँ पुग्छन् त्यहाँ आक्रोश, उत्तेजना र असंयमता पुग्छन्। प्रधानमन्त्रीसँग भेट्दा पनि उनले प्रतिवेदनबारे चासो राखे, आफूलाई जोगाइदिने मनसाय पोखे। तर उनको मनसाय प्रतिकूल प्रतिवेदन आउने डर उनमा जीवितै छ, जसले उनको रातको निन्द्रा गायब बनेको छ। त्यसमाथि आफ्नो इलाका झापा 5मा उनलाई चुनौती दिँदै बालेन शाह भिड्न गएपछि उनलाई यसले पनि पिरोलेको छ। अर्थात् एकातिर चुनावी पिर, अर्कोतिर प्रतिवेदनको डरले ओलीलाई वनको बाघले खानु अघि मनको बाघले खाइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भदौ 23 र 24 घटनाको प्रतिवेदन लेखन तीव्र। 25 दिन थपियो म्याद, ओलीलाई बैचनी। दोषी देखिने ओलीलाई डर, धम्की दिँदै एमाले। प्रधानमन्त्रीको कुर्सीमा हुँदा सत्ताको उन्मादले जेन्जी विद्रोहमा दमन गरेका केपी शर्मा ओली यति बेला डराएका छन्। एकातिर फागुन 21 को चुनावी मिति नजिकिँदै गर्दा अनि अर्कोतिर 23 र 24 भदौको घटना छानबिनका लागि बनेको जाँचबुझ आयोगले प्रतिवेदन लेखन तीव्र पारेसँगै ओली डराएका हुन्। उनी झापा 5मा सांसद जितेर आगामी सत्ताको प्रधानमन्त्री बन्न चाहन्छन्, तर आफू प्रतिकूलको सरकारले बनाएको आयोगले दिने प्रतिवेदन कस्तो आउने हो भन्ने भयले ओलीको सात्तोपुत्लो उडेको छ, जसले उनमा बैचनीहरू बढाइरहेको छ। उनी आजकल जहाँ जहाँ पुग्छन् आक्रामक, उत्तेजक अनि असंयम देखिँदै गएका छन्।
देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे।
केपी ओली हत्यारा हो भन्ने प्रचार गरेको छ अनि त्यसपल्ट नयाँलाई भनेको छ। यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ, खुदै सरकारका लागि पनि अनिष्ट हुनेछ।
हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने।
धाँधली गरिएको निर्वाचन, बुथ कब्जा गरिएको निर्वाचन भएर त्रासको वातावरणका बीचमा नाटक मञ्चन गरिएर निर्वाचन भनियो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन भन्ने कुरा राज्यले
राज्य पक्षले यति बेर सरकारले बुझ्नु पर्दछ र सरकारका संयन्त्रहरूले बुझ्नु पर्दछ।
पछिल्लो पटक थपेको म्याद अनुसार माघ 29 गते जाँचबुझ आयोगको म्याद सकिँदैछ। यस्तोमा सोमबार सरकारले फेरि 25 दिन म्याद थपेको छ। आयोगले प्रतिवेदन लेखनलाई तीव्रता दिएको छ, तर जति जति प्रतिवेदन आउने दिन नजिकिएको छ यसले ओलीको मनमा चाहिँ ढ्याङ्ग्रो बजाएको छ। यस्तोमा उनी डराएको प्रश्न देखिन्छ। यो डरले ओलीलाई कतिसम्म पोलेको रहेछ भने उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट्दा पनि आयोगको काम र प्रतिवेदनका बारेमा चासो व्यक्त गरेका थिए। उनले सिधै प्रतिवेदन निर्वाचन र आफ्ना लागि प्रतिकूल नआओस् भन्ने आशयमा निर्वाचन सुरक्षाका नाममा प्रधानमन्त्री भेट्दा जोड दिएको स्रोत बताउँछ, जहाँ प्रधानमन्त्री कार्कीले आयोगले आफ्नो काम गरिरहेको जवाफ फर्काएकी थिइन्। ओली यति बेला झापा 5 को चुनावमा केन्द्रित छन्। उनकै इलाकामा काठमाडौँको मेयरबाट राजीनामा दिएर वरिष्ठ नेता बन्दै रासोपामा प्रवेश गरेका बालेन शाहले टक्कर दिँदैछन् र रोचक यी दुवै आगामी प्रधानमन्त्रीको दौडमा छन्। अझ रोचक दुवैको सम्बन्ध झन्डै 3 वर्षदेखि राम्रो छैन। जेनजी विद्रोहपछि त दुवैको दुश्मनी सतहमै आएको छ। उनीहरू दुवैले एकअर्कामाथि सार्वजनिक रूपमै गम्भीर आरोप लगाउँदै आएका छन्। त्यसमाथि आफूले जित्दै आएको क्षेत्रमा बालेन पुगेपछि ओलीको असन्तुष्टि चुलिएको छ। उनी आफूलाई हराउन बालेन र रासोपाले जाँचबुझ आयोग मार्फत आफूलाई दोषी देखाउन खोजेको आशंका गर्दै आएका छन्। जेनजी आन्दोलनका बेला ओली नै प्रधानमन्त्री थिए। यस्तोमा बालेनले ओलीलाई जेनजी आन्दोलनमा भएको हत्याको जिम्मेवार ठहर्याएका छन् भने ओलीले बालेनलाई आगजनीको दोष थुपारेका छन्। बालेन 23 गतेको घटना ओलीका कारण घटेको आरोप लगाउँछन्। ओली 24 गतेको घटनाको दोष बालेनलाई दिन्छन्। यस्तोमा जाँचबुझ आयोगले दिने नतिजा आफू प्रतिकूल हुने ओलीको आशंका छ। यही डरले ओलीले आयोगले प्रतिवेदन दिन ढिलो गरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाइसकेका छन्। उनी आफूले त्यति बेला गोली चलाउन आदेश नदिएको र जेनजी आन्दोलनमा 76 जना आफ्ना कारणले नमारिएको प्रतिवेदन आओस् भन्ने चाहन्छन्। त्यही भएर उनी प्रतिवेदन छिटो आइदियोस् भन्ने पक्षमा छन्। जबकि यिनै ओलीको पार्टी एमाले कुनै बेला जाँचबुझ आयोग नमान्ने घोषणा गरेको थियो। आयोग विरुद्ध सर्वोच्चमा रिट पनि पर्यो, तर सर्वोच्चले आयोगलाई अवैध भनेन अनि काममा रोक लगाएन। त्यसपछि ओलीले बयान नदिने भने, तर आयोगको टोली बयान लिन घरमै पुगेपछि ओलीले बयान दिएर पठाए। उनका कुरा रेकर्ड गरेर आयोग फर्कियो र अहिले आयोगले प्रतिवेदन बुझाउन खोज्दा ओली निकै डराएका छन्। उनी गोली चलाउन आफूले आदेश नदिएको दावी गर्दै घरि भिडियो घरि स्ट्याटस लेख्दै आएका छन्।
मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। आफ्नो ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँगै छ। भाद्र 23 गते माइती घरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्वक भयो। न गोली चल्यो न लाठी प्रहार भयो। तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका भिडियो हामी सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भयो घर फर्क्यौँ भनेर जेनजी युवाहरूलाई आग्रह गरिरहे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवनमा आक्रमण भयो भने सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्न बाध्य हुनेछ।
पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही हाम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा हुने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने बित्तिकै गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ, प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ।
प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेला पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ त्यहाँ फिल्डको सिपाहीसँग?
ओलीले भदौ 23 गते जेनजी आन्दोलन सुरु हुँदा माइती घरमा शान्तिपूर्ण नै सुरु भएको र त्यतिबेला प्रशासनले गोली र लाठी प्रहार नगरेको दावी गरेका छन्। उनी 12 बजेपछि घुसपेट गरेर आन्दोलन निषेधित क्षेत्रतर्फ लागेको दावी गर्छन्। संसद भवनमा आगजनी गर्न थालेपछि राज्य विरुद्धको आक्रमण मान्दै सुरक्षाकर्मीले गोली प्रहार गरेको र यसमा विद्यार्थी त्यसतर्फ पठाउने दोषी भएको उनको आरोप छ। यो समूहको उद्देश्य नै देश जलाउनु रहेको बताउँदै आफ्नो राजीनामापछि सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत सबै धरोहरमा आगजनी गरेको उनको दावी छ। यता बालेन निकट सुदन गुरुङ सहितले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हत्याको आरोपमा पक्राउ गरेरै कारबाही अगाडि बढाउन प्रहरीमा जाहेरी दिएका थिए। तर एमाले त्यसको जवाफमा बालेन र सुदनलाई सिंहदरबार, सर्वोच्च सहितका संरचना आगजनी गरेको आरोपमा कारबाही गर्न माग गर्दै अर्को जाहेरी दियो। सुरुमा यी दुवै पक्षका जाहेरी दर्ता नगरेको प्रहरीले आयोगमा पठाए पनि आयोगले प्रहरीले नै आवश्यक कारबाही गर्न सक्ने भन्दै फिर्ता गरिदियो। फिर्ता भएपछि प्रहरीले लामो समय जाहेरी होल्ड गरेर तामेलीमा राखिदिएको छ। तर थप प्रमाण जुटेको अवस्थामा यी जाहेरीमाथिको कारबाही अघि बढाउने सम्भावना हुन्छ। विशेष गरी ओली र एमाले सबै दोष बालेन र उनी निकटहरूको थाप्लोमा हाल्न खोजेका छन्। तर प्रतिवेदनको दिन नजिकिँदै गर्दा ओली सहित एमाले डराएको छ। एमालेमा ओलीका सबैभन्दा प्रिय पात्र महेश बस्नेतले त चुनाव अघि ओलीलाई दोषी ठहर्याएर प्रतिवेदन निकाल्ने षड्यन्त्र भएको भन्दै अभिव्यक्ति दिइरहेका छन्। उनले प्रतिवेदनमा एमालेलाई हत्याराको पार्टी भनेर हुइम सिर्जना गर्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। बस्नेतले केवल आशंका मात्र गरेका छैनन्, देशमा निर्वाचनको परिस्थिति सहज नहुने र मुलुकमा द्वन्द्व हुने चेतावनी पनि दिएका छन्। हुन त जाँचबुझ आयोगले ओलीको घरमै गएर बयान रेकर्ड गरेको थियो। यस्तै बालेनलाई पनि प्रश्न पठाएर जवाफ माग गरेको थियो। सुदनले आयोगको कार्यालयमै गएर बयान दिएका थिए। आयोगले भदौ 23 र 24 गतेका दुई दिनका घटनाबारे बयान सकिएपछि विभिन्न विषयमा उठेको प्रश्नको निवारण गर्ने गरी कागजात प्रमाण सङ्कलन गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, तत्कालीन सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछानेसँग आयोगले लिखित जवाफ लिएको छ। पूर्व गृहमन्त्री रमेश लेखक, चारवटै सुरक्षा निकायका प्रमुख, तत्कालीन गृह सचिव, जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रमुख सहित करिब 200 भन्दा बढी व्यक्तिसँग लिखित तथा मौखिक बयान भएको छ र यसरी सोधपुछ र बयान पूरा गरी तयार पारिएको प्रतिवेदन सरकारलाई बुझाउने तयारी छ। जेनजी सहित 76 जनाको ज्यान जाने गरी 2429 जना प्रदर्शनकारी घाइते हुने गरी भएको घटनामा आदेश दिने र संलग्न हुनेको पहिचान गरी कारबाहीको सिफारिस गर्ने तयारी छ। करिब 5 महिनाको छानबिनपछि आयोगले दोषीमाथि कारबाहीको किटानी रायसहित सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको हो। जेनजी आन्दोलनमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीलाई कानुनी कारबाहीमा ल्याउन सरकारले असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम गठन भएको 3 सदस्यीय जाँचबुझ आयोगले गत असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। जाँचबुझ आयोगलाई काठमाडौँ लगायत मुलुकभर विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने कार्यादेशसहित 3 महिना समय अवधि तोकिएको थियो। आयोगलाई तोकिएको समयभित्र जाँचबुझ पूरा नभएपछि सरकारले पुस 3 गते 1 महिना म्याद थपेको थियो। सो अवधिमा छानबिन प्रतिवेदन लेखन लगायत काम पूरा नभएपछि दोस्रो पटक 20 दिन आयोगको म्याद थपिएको थियो, जुन माघ 29 गते सकिँदैछ र यो समयावधि सकिनु अघि नै सरकारले फेरि सोमबार 25 दिन म्याद थपेको छ।
नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णयअनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
भदौ 23 र 24 गतेको दुई दिने जेनजी आन्दोलनका क्रममा भएको लुटपाट, तोडफोड र आगजनीबाट सार्वजनिक तथा निजी क्षेत्रमा करिब 84.5 अर्बको क्षति भएको छ। सो प्रदर्शनमा हिंसात्मक गतिविधि गर्नेमाथि सुरक्षा निकायले कानुनी दायरामा ल्याउने कामलाई निरन्तरता दिँदै आएको छ। सरकार र जेनजी बीचको 10 बुँदे सम्झौतामा जाँचबुझ आयोगको कार्यादेश थप गर्ने निर्णय भएको थियो। जस अनुसार आयोगले अब आन्दोलनका क्रममा भएको अत्याधिक बल प्रयोगका कारण गैर न्यायिक हत्या तथा मानवाधिकार उल्लङ्घनको छानबिन, घटनाको जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको अवधारणा अनुसार सङ्गठित रूपमा भएका हिंसात्मक गतिविधिको छानबिन गर्ने उल्लेख थियो। सरकारले आन्दोलनमा सहभागी भएकै कारण मुद्दामा पुगेको भए 15 दिनभित्रै स्क्रिनिङ तथा छानबिन गरी नियोजित नरहेको भेटिए हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएको मुद्दा फिर्ता गर्न सिफारिस गर्ने कार्यादेश थप गरेको थियो। तर आयोगले भने सो घटना फौजदारी कसुर अन्तर्गत पर्ने भएकाले।
कुनै पनि हिंसात्मक घटनामा संलग्नलाई उन्मुक्ति दिने गरी कुनै पनि प्रकारको सिफारिस गर्न नसक्ने भन्दै थपिएको कार्यादेश अस्वीकार गर्दै सरकारलाई पुनः पत्रचार गरेको छ। यस्तोमा विध्वंस मचाउनेहरू धमाधम पक्राउ पनि परिरहेका छन्। त्यसैले पनि होला वनको बाघले खानु अघि नै तत्कालीन प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलनमा दमन गरेका ओलीलाई मनको बाघले खाइरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, जेन्जीको विद्रोहमा गोली चल्यो, कलिला युवाको लास ढल्यो र देश स्तब्ध बन्यो। तर 5 महिना बितिसक्दा एउटा प्रश्न जस्ताको तस्तै छ, त्यो हो गोली चलाउने आदेश कसले दियो? धेरैले यो आरोप केपी शर्मा ओलीमाथि लगाएका छन्, तर ओलीले आफूले आदेश नदिएको दावी गर्न छाडेका छैनन्। यस्तोमा हामी केपी शर्मा ओली तपाईलाई सिधै हेरेर सोधिरहेका छौँ, भदौ 23 र 24 गते गोली चल्दा तपाई प्रधानमन्त्री नै हुनुहुन्थ्यो। 76 जना मर्दा राज्य सत्ताको कमान्ड तपाईकै हातमा थियो, अनि तपाई भन्नुहुन्छ मैले आदेश दिइनँ। यस्तोमा त्यो आदेश जसले दियो उसैको नाम त आयोगले प्रतिवेदनमा लेख्दैछ। यदि तपाई निर्दोष हुनुहुन्छ भने आयोगसँग किन डराउनुहुन्छ? यदि तपाईको हात सफा छ भने प्रतिवेदनसँग किन आत्तिनु? सत्ता बदलिँदैमा सत्य बदलिँदैन। त्यसैले शान्त हुनुहोस्, एमालेलाई सम्झाउनुहोस् अनि तपाई आफै पनि सम्झिनुहोस्, तपाई निर्दोष हो भने प्रतिवेदनले तपाईलाई केही पनि गर्दैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सवारी लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा सेवा लिन नपर्ने कुनै कार्यालय छ? सायद छैन होला, किनभने परीक्षापछिको नतिजा, कुनै सरकारी सुविधा, उपचार वा कुनै पनि प्रकारको सेवा लिन सेवाग्राहीले कुर्नै पर्छ। यो हरेक नेपालीको नियति नै हो। तर त्यस मध्येमा पनि लाइसेन्सको सेवा लिन भने नेपालीले 3 वर्षभन्दा बढी कुर्नु परेको छ। झन जेनजी आन्दोलनमा यातायात व्यवस्था विभागको भवनसहित मेसिनहरू जलेपछि त अहिले यातायातले रेडिमेड जवाफ दिने गरेको छ। अर्थात् लाइसेन्स किन ढिलो भयो भन्यो भने भौतिक क्षति भन्दै जवाफ दिन्छ। तर यता सरकारले तोके जतिको शुल्क तिरेर सबै मापदण्ड पास भएका सवारी चालकको हात भने अझैसम्म रित्तो नै छ र यसरी रित्तो हात हुने सेवाग्राहीको संख्या 30 लाख नागेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। 30 लाख नाग्यो लाइसेन्स नपाउने सेवाग्राहीको संख्या। पैसा तिरेको रसिदको भरमा सवारी चलाउँदै चालकहरू। अत्यावश्यक लाइसेन्स लिन पनि अब 10 दिन कुर्नुपर्ने। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन। यता सरकारलाई चाहिँ तोकिए जति शुल्क तिरिसक्नु भएको छ। अर्थात् एउटा सवारी चालक हुन लिखित र ट्रायल पास गरेर अनि सरकारले भने जतिको शुल्क तिरेर पनि तपाईँले लाइसेन्स हात पार्नु भएको छैन भने यो केवल तपाईँको मात्र पीडा होइन, यो 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ, जसका कारण यति बेला सवारी चालकहरू बिना लाइसेन्स पैसा तिरेको नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्। यसरी केही वर्ष यता लाइसेन्सको समस्या हुनु नेपालका लागि नौलो रहेन। अझ यही बीचमा यातायात व्यवस्था विभागले दैनिक स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम गर्न पनि सकेको छैन। यसरी झन्झन सुस्त भएको यातायात विभागका कारण अहिलेसम्म लाइसेन्स लिन कुर्नेहरूको संख्या 30 लाख नागेको छ। तथापि अझैसम्म यातायात विभागबाट जारी हुने लाइसेन्सको सेवा चुस्त दुरुस्त बन्न सकेको छैन, जसले सेवाग्राही आजित बनाएको छ।
चाहिएको बेला हुँदैन होइन, जस्तो कि उन्नी फ्ल्याट आइसकेको हुन्छ, लाइसेन्स छैन। अब जस्तो कि मेरो अब 26 तारिकको छ, अब 15 दिनपछि आउँछ अरे के अब लाइसेन्स। अब म एकातिर हुन्छु, लाइसेन्स एकातिर हुनुभयो कि, त्यही भएर समस्या छ। पहिला जस्तो 2 दिन 3 दिनमा चाहिँ आउँदैन रहेछ अहिले चाहिँ। यो आन्दोलन कारणले चाहिँ त्यो के मेसिनहरू के बिग्रियो, त्यही भएर ढिला भयो भन्ने कुरो गर्नुहुन्छ। अब के भन्नु अब।
सडकमा सवारी चलाउँदा केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जुनसुकै बेला जरिवानाको भागीदार बन्न सक्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसारको ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
टेक्निसियनहरू चाहिँ राम्रोसँग राखेर चाहिँ हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि के गर्न सकिन्छ, अब भए प्रिन्टिङ प्रेसमै अलि फास्ट उसबाट चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रिन्ट गर्न सक्ने भयो भने सजिलो हुन्थ्यो भन्ने हो। मेरो आफ्नै दुईचोटि नवीकरण गरिसकेँ मैले, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। त्यो भएर अब गाह्रै छ भनौँ न। विदेश जानेलाई मात्रै नभएर हामी यही स्वदेशमा बस्ने मान्छेलाई पनि त यो सेवाबाट वञ्चित नगरेदेखि हुन्थ्यो भन्ने मेरो धारणा चाहिँ होइन। अब विदेश जानेलाई चाहिँ आज आएर भोलि दिने र त्यसको 2 हप्ता पछाडि स्मार्ट कार्डै डेलिभर गर्ने भन्ने जुन छ त्यो चाहिँ अब हामी यहाँ भइरहेकोलाई पनि त्यही अनुसार गति लिएर चाहिँ हामीलाई पनि त्यो सेवाबाट चाहिँ पर नसारियोस् भन्नु चाहन्छु म चाहिँ।
खास गरी अहिले जेनजी आन्दोलनका क्रममा लाइसेन्स छाप्ने मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित हुँदा अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। यसले विदेश जाने तयारीमा रहेका तथा अन्य अत्यावश्यक कामका लागि लाइसेन्स चाहिने सेवाग्राहीलाई थप शास्ति पारेको छ। यसरी यातायात विभागले दिने लाइसेन्सको सेवा अहिले सुस्त बनेको छ, जसले अधिकांश सेवाग्राहीलाई चिढाएको छ।
भर्खर म अस्ति 10 दिन भयो अनलाइन फर्म भरेको, म आजै आउन भ्याएँ क्या। म मेरो घर मोरङ जिल्ला हो होइन, अनि म यहाँ अब काठमाडौँ आउन टाइम लाग्यो, अनि त्यही भएर म आज आएँ। आज मेरो जस्तो 12 बजे म गएँ होइन, 12 बजे जाँदाखेरि 3 बजे तपाईँको आउँछ भनेर भन्नुभयो। त्यही त अब खासमा विदेश जानेहरूलाई त तुरुन्तै गर्नुपर्ने हो। अब म पनि अब आज आउन भ्याएँ होइन, 12 बजे म ठ्याक्कै आएँ यहाँ, 12 बजे आउँदाखेरि तपाईँको 3 बजे आउँछ भनेर भन्नुभयो।
केही अघिसम्म विदेश जाने तयारीमा रहेका वा अत्यावश्यक परेका सेवाग्राहीले एक दिनमै लाइसेन्स पाउने व्यवस्था थियो, तर जेनजी आन्दोलनका क्रममा विभागको मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित बनेको छ। त्यसैले अहिले अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। हुन त क्षतिग्रस्त मेसिन मर्मत हुन नसकेपछि विभागले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क केन्द्रमा पठाइने र त्यहीँबाट छापिएर आउन समय लाग्ने भएकाले पहिले झैँ तत्कालै लाइसेन्स वितरण हुन सकेको छैन। यातायात व्यवस्था विभागका अनुसार हाल विशेष कारण खुलाउने सेवाग्राहीलाई मात्र प्राथमिकतामा दिएर लाइसेन्स छापिँदै आएको छ। विदेश जानेका लागि भिसा लागेको कागजात, अध्ययनका लागि सम्बन्धित शैक्षिक कागजात, शान्ति मिसनमा जानका लागि कार्यालयको पत्र र नेपालमा बस्नेको हकमा सम्बन्धित कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। यी कागजातसहित फारम भरेपछि विभागले तथ्याङ्क प्रशोधन गरी सुरक्षण मुद्रण केन्द्रमा पठाउने व्यवस्था गरेको विभाग बताउँछ।
आन्दोलन पछाडि हामीसँग भएको एकमात्र प्रिन्टर पनि क्षतिग्रस्त छ, अहिलेसम्म सुचारू हुन सकेको छैन, सञ्चालन ल्याउन सकिएको पनि छैन। त्यसका अब कारणहरू त्यो पूर्ण रूपमा क्षति छ, त्यसलाई बनाउनु पनि उचित नहुने भयो, किनभने त्यो नयाँ बराबरकै कस्ट लाग्ने भयो। त्यो 5-6 वर्ष पुरानो पनि थियो। अनि त्यस पछाडि नेपाल सरकारले अब विदेश जाने, नेपालकै हकमा शान्ति सेनामा जाने हरूको हकमा त लाइसेन्स दिनुपर्ने बाध्यता छ, हामीले दिनु पनि पर्छ भन्ने हिसाबमा हामीले सुरक्षित मुद्रण केन्द्रसँग सम्झौता गरेका छौँ। सम्झौता अनुसार एजेन्सीको हकमा उहाँहरूले यहाँबाट भएका डेटाहरू कति एजेन्सीमा पर्छन् भन्ने कुरो चाहिँ सेवाग्राहीहरूले भर्ने फारममा भर पर्छ। अहिलेको स्थितिमा हामीले जानकारी गराउँदा हामीले हप्तामा दुईपल्ट डेटा दिन्छौँ प्रिन्टको लागि, यहाँ कति कलेक्सन हुन्छ ती, र उहाँहरूले पनि हप्तामा एकपल्ट, कहिले कहिले दुईपल्ट त्यो क्वान्टिटी अनुसार डेटा अनुसारको प्रिन्ट ल्याएर दिनुहुन्छ र हामीले सोही दिनदेखि वितरणको कार्य अगाडि बढाइरहेका छौँ।
यतिबेला देशभर नयाँ र नवीकरण दुवैतर्फ गरी 30 लाखभन्दा बढी लाइसेन्स छपाई हुन बाँकी छ। तर सङ्घीयता कार्यान्वयनसँगै लाइसेन्स छपाईको अधिकार प्रदेश सरकारलाई भए पनि व्यवहारमा भने त्यो अझैसम्म लागू हुन सकेको छैन। बागमती प्रदेशले मेसिन खरिद गरे पनि छपाई सुरु गर्नै सकेको छैन भने अन्य प्रदेशहरूले मेसिन नै खरिद नगरेका कारण सम्पूर्ण भार केन्द्रीय विभागमै परेको छ। यस्तोमा पहिलेकै गतिमा लाइसेन्स पाइने आशामा कार्यालय पुग्ने धेरै सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
मेरो एक वर्षभन्दा बढी भइसक्यो यो फेलर भएको। मैले यहाँ आएर भरेको पनि अहिले 3 दिनमा दिन्छु भनेको थियो होइन, 3 दिनमा होइन, आज मैले यो 1 महिनामा लिँदैछु, यो कार्ड 1 महिनामा लिँदैछु। यो चाहिँ नेग्लिजेन्सी नगरिकन सरकारले चाहिँ समयमै दिनुपर्ने चाहिँ बाध्यता हो।
यो लापरवाही चाहिँ सरकारको हो कि जस्तो लाग्छ क्या। यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या। त्यो चाहिँ चाँडो गरिदिनु पर्ने हो, किन नगरे हो सरकारको अब लापरवाही भनौँ न, त्यही त लापरवाही नै भन्छु म त। नेग्लिजेन्सी होला, समयमा कर्मचारीले काम गर्न नगरे होला, त्यही त हो, अरू के हुन्छ र यहाँ। नत्र भने समयमा दिने कुरा त दिनु पऱ्यो नि। त्यो लाइसेन्स शुल्क लिएकै हुन्छ, शुल्क तिरिसकेपछि त समयमा जति जनशक्ति लाग्छ त्यो खटाएर उनीहरूले समयमा दिनुपर्ने बाध्यता हो नि, तर दिँदैन, के गर्ने अब।
यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स लिन जाँदा राजस्व तिरेको सकल रसिद अनिवार्य चाहिन्छ। स्मार्ट कार्ड नवीकरण गर्नेले पुरानो कार्ड पनि बुझाउनु पर्नेछ। सेवाग्राही स्वयं उपस्थित हुन नसके नजिकको आफन्तले सकल रसिद, पुरानो लाइसेन्स र आफ्नो परिचय पत्र देखाएर लाइसेन्स लिन सक्ने व्यवस्था छ। यदि रसिद वा स्मार्ट कार्ड हराएको खण्डमा ट्राफिक प्रहरीको वेबसाइट मार्फत लस डकुमेन्ट फारम भरी प्राप्त कोडको प्रिन्ट लिएर जानुपर्ने हुन्छ। विभागले लाइसेन्स लिन आउनु अघि आफ्नो आधिकारिक फेसबुक पेज हेर्न आग्रह गरेको छ। छपाई भइसकेका लाइसेन्सको विवरण, नाम र नम्बर सोही पेजमा सार्वजनिक गरिने भएकाले आफ्नो नाम सुनिश्चित भएपछि मात्रै कार्यालयमा जान विभागको अनुरोध छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट। हो भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास बैंक एडिबीको सहयोगमा 2072 मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर विडम्बना भनौँ, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएका यतिका वर्षमा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा एउटा नगदी रसिद। यस्तोमा यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार? यो नयाँ सरकारलाई समेत आम सेवाग्राहीको प्रश्न बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।